सोपान फर्मास्युटिकल्सको आईपीओ बाँडफाँड। सोपान फर्मास्युटिकल्स लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीलाई निष्कासन गरेको आईपीओ बाँडफाँड भएको छ। बिक्री प्रबन्धक एनएमबी क्यापिटलले आज सेयर बाँडफाँड गरेको हो। कम्पनीले चैत 9 गतेदेखि चैत 12 गतेसम्म वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि 4,29,000 किता सेयर निष्कासन गरेको थियो। एनएमबी क्यापिटलका अनुसार यस आइपिओमा 82,979 जनाको आवेदन परेको थियो। तर 82,951 जनाको आवेदन मात्र योग्य भएको क्यापिटलले जनाएको छ। मागभन्दा बढीको आवेदन परेकोले गोला प्रथाबाट सेयर बाँडफाँड गरिएको छ, जसमा 42,900 जनाले 10 किताको दरले सेयर पाएका छन्। बाँकी आवेदक भने हात खाली भएका छन्। अब कम्पनीले आम सर्वसाधारणलाई 34,74,900 किता सेयर निष्कासन गर्नेछ। नेपाल धितोपत्र बोर्डले फागुन 17 गते कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएको हो। सेयर सूचीकरण पश्चात सोपान फर्मास्युटिकल्स नेप्सेमा सूचीकृत हुने दोस्रो औषधि उत्पादक कम्पनी हुनेछ। कम्पनीका अध्यक्ष डाक्टर अनिल पोखरेल हुन् भने अन्य सञ्चालकमा भीमलाल पौडेल, कीर्ति कुमारी महतो, अनिश शाह र आङदोर्जी लामा रहेका छन्। कम्पनीका सिइओ सुमन नेउपाने हुन्। कम्पनीमा सोपान मल्टिपलको 49% सेयर स्वामित्व रहेको छ।